वारी जुत्ता बाबु जुत्ता नाति पाँचवटा जुत्ता।
सुर्यविनायकको बस स्टप नजिकै मकै पोल्दै गर्नुभएकी यी आमा राम्ररी बोल्न पनि जान्नुहुन्न र राम्ररी सुन्नु पनि हुन्न रहेछ। मैले हरेक हप्ता एकजनालाई सहयोग गर्छु भन्ने निदो गरेको छु। त्यही अनुसार आज यी आमालाई थोरै भए पनि पैसा सहयोग गरौँ कि भन्ने सोचेको छु। हेरौँ उहाँको रियाक्सन कस्तो हुन्छ।
कम सुन्ने, थोरै सुन्ने, कम सुन्ने,
आगो दाम छैन।
अलि नै आउँदैन। ए अनि कता बस्नुहुन्छ?
तामाङ कोठा
कता? ए
उतेर
एक्लै बस्ने कि छन् अरू?
नाति नाति सुकुली पारा आयो।
ए
छोरी नानी तिनटा बापु दुईटा बाहिर
बाहिर छन्। अनि बाहिर भएपछि यत्रो काम किन गरिरहनु पर्यो त नि? किन काम गरिरह त?
पैसा
बाहिर भएको ले पठाउँदैनन् र?
बापु दुईटा आयो।
ए झगडा गर्छन्। अनि यो
आइन उठेर आयो।
35 रुपियाँ, 35।
याद आएन।
अनि झगडा गर्छन् तपाईँसँग? झगडा गर्छन्?
वारी जुत्ता बाबु जुत्ता नाति पाँचवटा
सबै यहीँ बस्छन् कि कता जान्छन्?
कुर्ता भयो।
छुट्टै छुट्टै। तपाईँसँग यहाँ को बस्छ?
आयो
तपाईँसँग चाहिँ को बस्छ?
तिनटा आयो।
होइन, यहाँ चाहिँ यहाँ को बस्छ? एक्लै?
नाति दुईटा
ए नातिहरूलाई तपाईँले पढाउने? तपाईँले पढाउने? ए
पुरा आयो
बुढा छैनन्।
अरे
घर चाहिँ कता भन्नुभयो अरे?
बाबु दुईटा नानी तिनटा।
घर चाहिँ कता भन्नु? काभ्रे? काभ्रेमा घर?
ताक्रे हो।
ए अनि पहिलेदेखि सुन्नुहुन्थेन? अनि बोली चाहिँ कसरी यस्तो भएको नि? बोल्न गाह्रो हुन्छ? ए तामाङ बोल्न आउँछ हजुरलाई? आउँदैन? नत्र सोध्नुहुन्थ्यो।
छैन भएन।
मैले सुन्न चाहिँ सुन्नुहुन्छ। तपाईँ यहीँको हो? ए सुन्नु सुन्ने तामाङ मात्र बुझ्नु भएर होला है।
नेपाली नेपाली।
ए यहाँ कसले बस्नु भनेको? यहाँ कसले बस्न दिएको? यो ठाउँमा कसले दिएको क्या?
ताप्रे ताप्रे दुईटा पत्ता ताप्रे दुईटा पत्ता
यहाँ कसले बस भनेको रे?
यहाँ कसले बस्नु दिएको के?
कति रहेन।
यो ठाउँ कसले दिएको?
नगरपालिकाले हो।
आफै बसेको?
उहाँ एक्लै भएकोले उहाँलाई नगरपालिकाले चाहिँ दियो, पैसा चाहिँ तिर्नु।
हो र?
इन्डियनहरूले नेपालीको सिभिक सेन्सको बारेमा प्रशंसा गरेर भिडियो बनाउँदाखेरि हामी कति मक्ख भएर सुन्छौँ है, तर फेरि हाम्रो नेपालीहरूको पारा चाहिँ फेरि बिहारी जस्तै छ कि। अहिले भर्खरै सुन्नुभयो होला नि कति हर्न बजाउँछन् यहाँनिर भनेर।
यस्तो बुढो भएर नि मिहिनेत गरिरहनु भएको छ।
आफ्नो यति अशक्तता र वृद्ध अवस्था हुँदाखेरि पनि उहाँले आफ्नो काम र कर्तव्य पुरा गरिरहनु भएको रहेछ। दुईजना नातिहरूलाई उहाँले आफैसँग राखेर पढाइराख्नु भएको रहेछ। दुईजना छोराहरू विदेशमा हुँदा पनि छोराहरूले उहाँलाई हेरेका रहेनछन् र उहाँ यसरी मकै पोल्ने काम गरिरहनु भएको छ।
लाउनु त मैले मकै खाएँ नि होइन।
यो भिडियो सुरु हुनुभन्दा अगाडि मैले उहाँसँग मकै किनेर खाएको थिएँ, त्यसको पैसा दिन बाँकी थियो र अब म चाहिँ उहाँलाई त्यो पैसा दिन्छु भनेर लागिरहेको थिएँ। कान राम्ररी नसुन्ने भएको कारणले गर्दाखेरि उहाँले मैले भनेको कुरा बुझ्नु भएन, त्यही भएर मैले फेरि दोहोऱ्याउनु पर्यो।
कुराकानीकै बिचमा एकजना व्यक्तिले उहाँसँग 3वटा मकै पोलिदिनको लागि अनुरोध गरेका थिए र उहाँले पोलेर दिनुभयो र 105 रुपियाँ पर्यो भन्नुभयो।
105 रुपियाँ अरे के
तर ती व्यक्तिले 5 रुपियाँ छैन भने जस्तो गर्दै थिए, तर पछि फेरि 50 रुपियाँको नोट निकालेर दिए। मलाई चाहिँ यस्तो सानोतिनो ठेलाहरूमा काम गरिरहनु भएको, मेहनत गरिरहनु भएको व्यक्तिहरूसँग त्यसरी बार्गेनिङ गर्न चाहिँ मन लाग्दैन, तर धेरै जस्तो मान्छेहरू चाहिँ त्यस्तो बार्गेनिङ गरिरहँदो रहेछन्।
लाउनु त यो पैसा
ना।
मलाई दिन लाउनु भयो। कति रुपियाँ कटाउनु भयो?
मान्छे हेर्दा यति अशक्त देखिनु भए पनि उहाँलाई हिसाब चाहिँ पक्का आउँदो रहेछ।
35।
35।
उहाँले मैले दिएको 500 रुपियाँको लागि चाहिँ फिर्ता जमा गर्दै हुनुहुँदो रहेछ।
हिसाब गर्न आउँदो रहेछ त है। ए है, यो हजुर नै राख्नु परेन, मलाई चाहिँदैन, पैसा चाहिएन, यो 500 तपाईँलाई नै हुन्छ।
पैसा चाहिँदैन त्यो 500 पनि तपाईँलाई नै रे।
कसले
गाली गर्दैन, तपाईँले सित्तैमा दिएको हो।
तपाईँलाई दिएको हो के मैले?
गाली गर्दैन, त्यो तपाईँले नै दिएको हो।
हजार रुपियाँ चाहियो त।
500 रुपियाँ लिनु के
लिनु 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 लिनु, के हो गाली गर्दैन, लिनु, तपाईँले दिएको हो मायाले।
हुँदैन तपाईँ
है, मैले तपाईँलाई त्यत्तिकै दिएको के।
पैसा फिर्ता पर्दैन रे, लिनु रे, लिनु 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 भने नि ऊबाट दिएको।
लाउनु न, लिनुहोस्।
न।
नाइ पर्दैन,
पर्दैन रे, पर्दैन पर्दैन रे।
500 रुपियाँ राख्नु है।
घर कहाँ घर?
मेरो भक्तपुर कमल विनायक।
ऊ
हजुर, बेलुका कति बेलासम्म बस्नुहुन्छ यहाँ?
अरे
6 बजे
जी पात
ए
तारा नर्बाजी आउन टक्क अब टक्क।
उहाँले के भनिरहनु भएको थियो मैले बुझिरहेको चाहिँ थिइनँ, तैपनि अँ भनिदिरहेको थिएँ।
ल हस्, जान्छु है।
अनि म जान्छु भनेर लाग्दाखेरि चाहिँ उहाँले अर्को एउटा मकै पनि खाएर जाऊ भन्ने कुरा गर्नुभयो।
नाइ पर्दैन, होस्।
मैले पर्दैन भन्दा पनि उहाँले मान्नु भएन र मैले फेरि अब ठिकै छ भनेर उहाँले दिनुभएको अर्को मकैको लागि कुरेर बसेँ।
बाबु कोरे आउन
बाबु छ, छोरा छ एकजना।
गीता
हजुर,
कति
यत्रो यत्रो 5 वर्ष।
पाँच बाटा
हजुर।
यार पाइजे भित्र माथि तपाईँ आएन।
तपाईँलाई खुवाउनु पर्दैन रे, मलाई पैसा दिएर।
ए होइन, खुवाउनु नि पर्छ, अब हजुरलाई पनि दिएको नि त।
ल।
उहाँले चाहिँ मेरो बच्चा कतिवटा छ भनेर सोध्नुभयो र मैले चाहिँ एकजना छ भनेर भने। अनि बच्चालाई खुवाउनु पर्दैन त, यसरी पैसा बाँडेर हुन्छ त भन्ने जस्तो कुरा उहाँले गर्नुभयो। त्यसपछि मैले चाहिँ अब उहाँलाई बताउन सक्ने अथवा उहाँले राम्ररी सुन्ने बुझ्ने भएको भए म भन्थेँ होला, तर खासमा चाहिँ अब मैले यो भिडियोहरूबाट जति पनि भ्युजहरूबाट पैसा जेनेरेट हुन्छ त्यो पैसाहरू चाहिँ यस्तै सहयोगमा खर्च गर्ने गरेको छु। र अब यो भिडियोमा पनि यदि राम्रै भ्युज आयो भनेदेखि मैले यस भिडियोबाट उठ्ने पैसा यस्तै अरू असहायहरूको लागि खर्च गर्नेछु।
यो दाउरा मकै आफै खोजेर ल्याउनुहुन्छ?
हजुरहरूले त्यही भएर यो भिडियोलाई चाहिँ सकेसम्म सेयर गरिदिनु होला।
महँगो दाउरा 1 किलो।
ए 20 रुपियाँको किलोमा किन्ने। यो मलाई दिनलाई पोलिदिनु लाउनु भयो?
ना आयो
ल हस्, धन्यवाद। ल जान्छु है।
आयो।
हस्।